नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरू लिएर म आइपुगेको छु। पहिला सुरुमा बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू जोडौँ। स्वरोजगार लघुवित्त वित्तीय संस्थाको एफपीएमा आवेदन दिने आज अन्तिम दिन हो। आज 5 बजेभित्र तपाईँले आवेदन दिइसक्नुपर्छ र 10 किताको लागि भर्दा हुन्छ, त्योभन्दा बढी पर्दैन। यति जानकारी चाहिँ मैले जोडिहालेँ। अब अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सेयरको क्लोजिङ प्राइस हुने भनेको छ। यो नयाँ नियम लागू हुँदैछ। यसले चाहिँ बजारमा हिजो पनि मैले जोडेको थिएँ, यो धेरै नै महत्त्वपूर्ण छ, यस कारणले आज पनि रिपिट गरेँ। 15 मिनटको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य हुने भएको छ। नेप्सेले उक्त व्यवस्थाको लागि धितोपत्र बोर्डसँग नीतिगत स्वीकृति पाएको अवस्था छ। यो सँगै बजारमा कारोबार हुने अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सेयरको अन्तिम मूल्य अथवा क्लोजिङ प्राइस हुने भएको छ। अहिले अन्तिम 15 मिनटको भारित औसत मूल्य नै सो कम्पनीको सेयरको अन्तिम मूल्य हुने तय हुने गरी नेप्सेले तयारी गरिरहेको छ। अहिले बजार बन्द हुँदा अन्तिम पटकको कारोबार मूल्य नै त्यस दिनको लागि सो कम्पनीको अन्तिम मूल्य छ। केही खेलाडीहरूले सेयर मूल्य बढाउन तथा घटाउनका लागि अन्तिम 1 मिनटमै चलखेल गर्ने गरेको आरोप लागेको छ। उक्त आरोपलाई न्यूनीकरण गर्न यो व्यवस्था ल्याइएको हो भने अब अलिकति अपरेटेड स्टकहरूमा चाहिँ यसको प्रभाव पर्न सक्ने सम्भावना छ। तपाईँले पछिल्लो समय अल्ट्रा लो क्यापहरूमा के समस्या देख्नुहुन्थ्यो त भन्दा अन्तिम 1 मिनटमा सर्किट लाग्ने गरेको थियो। अब त्यो समस्या चाहिँ समाधान भयो भनौँ। र त्यो एउटा फेरि बजारमा के हो त भन्दाखेरि यो नेपालमा मात्रै होइन, विश्व बजारमा नै अनेक फन्डाहरू हुन्छन्, बजारलाई चलायमान बनाउने राम्रा नराम्रा पक्षहरू हुन्छन् होइन। स्टक अपरेसन हुन्छ, इन्साइडर हुन्छ, त्यसपछि सामूहिक रूपमा कसैले कारोबार गरिदिन्छ। यी सब यावत कुराहरू राम्रो नराम्रो पक्षहरूले नै बजारलाई भोलाटाइल बनाइरहेको हुन्छ। अलिकति बजारलाई स्थिरतातिर लैजानको लागि यो नियमले सहयोग गर्नेछ। भनेपछि भोलिका दिनमा अल्ट्रा लो क्यापहरू अब भोलि अलिक सस्तो भयो भने फेरि बढ्दैनन् भन्ने कुरा भएन। माथि माथि पुगिसकेका अल्ट्रा लो क्यापहरूमा अलिकति यसको प्रभाव नेगेटिभ पर्न सक्ने सम्भावना छ। अलि सचेत चाहिँ रहनुपर्छ हामी त्यस बारेमा। र यसले चाहिँ बजारलाई अबको बढोत्तरी अलि सस्टेनेबल हुने, मिड क्याप र हाई क्यापहरूमा पनि अब बिस्तारै इन्भेस्टरहरू चाहिँ जागरुक हुने सम्भावना रहन्छ। पहिला जस्तो अन्तिम 1 मिनटमा सर्किट लागेर तपाईँले जुन सरप्राइज पाउनुहुन्थ्यो त्यो सम्भावना अब टरेर गएको छ। युनाइटेड इरी मर्दी युएमआरएसको बुक क्लोज मिति 4% बोनस सेयर छ। यसको बुक क्लोज मिति अब बल्ल तय भएको छ। हुन त यो कम्पनी लाभांश घोषणा फागुनको 23 गते शुक्रबार यसको बुक क्लोज भनेपछि 22 गतेसम्म किन्नुभयो भने युएमआरएसको 4% चाहिँ तपाईँले बोनस खान पाउनुहुन्छ। अहिले थोरै ट्रेन्ड लाइन ब्रेक गरेको छ, यद्यपि नेक्स्ट सपोर्टमा आइपुगेको छ है। हामी ट्रेन लगाएर हेर्छौँ भने, ट्रेन लाइन लगाएर हेर्छौँ भने सायद ब्रेक छ यसको। थोरै ट्रेन लाइन चाहिँ ब्रेक गरेर नेक्स्ट सपोर्टमा आइपुगेको छ बोलिन्जरको लोवर ब्यान्डमा। यो अर्को सपोर्ट हो 695। यदि यहाँबाट तलतिर लाग्छ भने यो कम्पनीलाई तपाईँले 632सम्म झरेको पनि देख्नुहुन्छ। तर जस पार्सियल इन्ट्री गर्ने लेभल यही नै हो। बोनस खाने हिसाबले जाने भन्ने भन्दा पनि करेक्सन भएको हिसाबले जाँदा खासै फरक पर्दैन। र यसपटकको बढोत्तरी यहाँबाट अप ट्रेन्ड समायो भने अर्को नयाँ हाई बन्न सक्छ। लगभग 650 80 भनेपछि 700 जतिको टार्गेट हामीले यसमा अब फर्किँदाखेरि लिन सक्छौँ। अहिले 600को लेभलमा छ। आजै लिने भन्दा पनि आजको दिनमा रियाक्सन हेरेर भोलि लिने निर्णय गर्दा राम्रो होला भन्ने लाग्छ। यदि लिने हो भने यहाँबाट ब्रेकडाउन भयो भने तल पुग्छ, यहाँबाट फर्किने सम्भावना भने अलिकति महँगो परिएला, तर कन्फर्मेसनमा किन्न पाइन्छ। यति राखेँ मैले युनाइटेड को बारेमा। बाफिया र धितोपत्र विधेयक चाँडो पारित गर्दै अर्थमन्त्री पौडेल भनेको छ। पारित गरौँ भनेर अर्थमन्त्री पौडेलले भनेका छन्। यो पहिला पनि तपाईँलाई थाहा छ होला, बाफियाको प्रसङ्गले बजारलाई घटाएको थियो। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विधेयक 2080 बाफिया, धितोपत्र सम्बन्धी विधेयक 2081लाई संसदबाट चाँडो पारित गरेर कार्यान्वयनमा ल्याउनु पर्ने आवश्यकता औँलाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको आजको बैठकमा अर्थमन्त्री पौडेलले बाफिया र धितोपत्र सम्बन्धी विधेयकलाई समितिमा छलफल चाँडो टुङ्ग्याएर प्रतिनिधि सभामा छलफलका लागि लगिनुपर्ने बताए।
भन्सार विधेयकसँगै बाफिया र धितोपत्र सम्बन्धी विधेयकमाथिको छलफल चाँडो सकेर चैत्र मसान्तभित्र समितिको प्रतिवेदनसहित प्रतिनिधि सभामा पुग्नेछ भन्ने अपेक्षा गरेको छु, उनले भने। कानुन निर्माणका लागि निर्माणका काम सुस्त भएको भनेर समिति र सदनको प्रभावकारितामाथि जनस्तरबाट समेत आलोचना हुने गरेको उनले बताएका छन्। विधि निर्माणको काम सुस्त भयो भने भन्ने आलोचना आउने गरेका छन्। सबै ब्याकग्राउन्डका कुरा। अब यो बाफियाको प्रसङ्गमा फेरि हामीले अलिकति थप भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माथि परेका संशोधनमाथि छलफल भएको छ। व्यापार सहजीकरणका लागि भन्सार प्रशासन चुस्त बनाउने, भन्सार जाँचपाँचका क्रममा प्रक्रियागत झन्झट हटाउनु पर्ने, कर्मचारीको तजबिज अधिकार घटाउनु पर्ने, वस्तु यो चाहिँ यसको भयो। त्यस्तै यो सम्झौता अनुसार अब यसको बाफियाको प्रसङ्गले कस्तो असर गर्ने, बाफिया लागू भइसकेपछि के हुने भन्ने सन्दर्भमा अब केही संशोधन भएर गयो गएन, विगतमा चाहिँ बजारलाई प्रभाव पार्ने केही कुराहरू त्यहाँ आएका थिए, नकारात्मक प्रभाव पार्ने कुरा। फेरि पनि यसको प्रसङ्ग आउँछ भने बजारलाई अलिकति प्रेसरमा राख्न सक्ने सम्भावना मैले देखेको छु, त्यस कारण मैले सेयर गरेँ। यता विदेशी लगानीकर्ताहरू भागेपछि भारतीय सेयर बजारमा लगातार 10औं दिन गिरावट भएको छ र 9 महिनाकै न्यून बिन्दुमा आएको छ। मैले यो किन जोडेँ भन्दा यो डिटेलमा पढ्न पनि चाहिएन, हेडलाइनले नै हामीलाई धेरै कुरा सिकाइदिन्छ। यसमा 9-10 दिन बजार घट्यो, 9 महिना यताकै न्यून बिन्दुमा बजार आइपुग्यो भनेपछि बजार कति खतराको ठाउँ हो भनेर तपाईँले बुझाउनको लागि मात्रै मैले यति भनेँ। जबकि बढ्नको लागि 9 महिना लागेको थियो, घट्न 10 दिन लाग्यो। भनेपछि हामी त्यति खतराको क्षेत्र हो बजार भनेको। त्यसकारण बजारमा कमाउन त्यति सजिलो पनि छैन जति गुमाउन सजिलो छ। त्यसकारणले हामी कदम कदममा सचेत बनेर मात्रै बजारमा रहनु, लगानी गर्नु सबैभन्दा उपयुक्त छ। कुनै पनि बेला, कुनै पनि मैले पटक पटक भन्ने गर्छु, जेसुकै भए पनि बजार घट्छ, जेसुकै कारणले पनि बजार घट्छ। प्राकृतिक प्रकोप आओस् बजार घट्छ हैन, जस्तो बाढी आयो हाइड्रोमा यता गिरावट ठुलो भयो, तपाईँको भूकम्प आउने भने सबै इन्डेक्स नै घट्छ हैन, ठुलो भूकम्प आयो भने, राजनीतिक उथलपुथल भयो भने बजार नै घट्छ। जुनसुकै संवेदनशील क्षेत्रमा हिट हुँदाखेरि त्यसको बाछिटाले यता असर गर्छ, त्यस्तो ठाउँमा हामी छौँ। त्यसकारण बजारमा चाहिँ हामी जहिले पनि बजारमा लगानी गरेका मानिसहरू सचेत भएर चाहिँ बस्नुपर्छ भन्ने कुरा बुझाउनको लागि मात्रै यति कुरा सेयर गर्न चाहेँ। अब तपाईँका जिज्ञासाहरूलाई जोड्थ्यौँ। HIDCLP 190 को बाई छ, कस्तो छ कन्डिसन भने 213तिर यसको रेसिस्टेन्स छ क्यारे HIDCLP। तर हिजो चाहिँ अलिकति करेक्सन भएछ होइन। अब आजको दिनमा नि यो कम्पनीले 192 माथि क्लोज हुने खालको सिनारियो देखाएन। आज पनि इन्ट्राडेमा तल तल बस्न थाल्यो भने चाहिँ अलिकति करेक्सनको 180 सम्मको करेक्सनको सम्भावना प्रबल छ है। 190मा बाई गर्नुभएको छ, त्यति चाहिँ भने। शिवश्री र तमोर प्लिज दुईवटै हेरिदिनुहोस् भन्नुहुन्छ। शिवश्री हेरेँ मैले, वान कमेन्ट भनेको छु सर, दुईवटा कमेन्ट हेर्नु पऱ्यो भने दुई ठाउँ नै कमेन्ट गर्नु पऱ्यो। शिवश्री हिजो विथ भोल्युम इन्क्रिज भएको छ र रेसिस्टेन्समा थोरै रिजेक्सन पनि भएको छ। यो तोड्न अलिक गाह्रो गाह्रो पनि छ यसलाई, किनभने ट्रिपल टप एरिया हो, पहिला पनि यहीँबाट रिजेक्सन भएको छ, दोस्रो पटक तेस्रो पटक त्यहाँ पुगेको छ। यदि यसलाई ब्रेकआउट दियो भने तपाईँले शिवश्रीमा मैले पहिल्यैदेखि वाचमा राख्दै आएको छु, हजुरलाई याद छ, यो 300को टार्गेट बन्छ। थोरै तपाईँ धैर्यता मात्रै राख्नुभयो भने I think retest गर्ला, फेरि फर्केर 248-50तिर आउला, त्यहाँ आउँछ भने बरु किता थप्दा राख्दा किन्दा होला, त्यसपछि फर्कियो भने यसले 300को टार्गेट तपाईँलाई दिन्छ है। त्यस कारण थोरै धैर्यता राख्नु, शिवश्रीमा निकै राम्रो मुनाफा सक्ने सम्भावना मैले देखेको छु है त। GLH 264 target भनिदिनुहोस् भन्नुहुन्छ। घलेम्दीको के छ भन्दा अपरेटरहरू भएको जस्तो देखिन्छ। हजुरले चाहिँ अब स्टप लस सेट गरेर होल्ड नै गरेर बस्दा राम्रो हुन्छ भन्छु म चाहिँ है। 294मा पुगिसकेको छ विथ भोल्युम सहित बढी नै रहेको छ होइन। 280 बिलो लाग्यो भने चाहिँ स्टप लस हुन्छ, तर होल्ड नै गर्नुहोस्, यसले नयाँ हाई बनाउन सक्ने सम्भावना प्रबल रहेको छ है त। त्यसपछि निफ्रा हुर्जा सेल टार्गेट कति भन्नुहुन्छ। निफ्रा र हुर्जाको कुरा आयो। निफ्रा चाहिँ हजुरको निफ्राको कुरा गर्दाखेरि अहिले थोरै करेक्सनमा देखियो होइन। हजुरले निफ्राको करेक्सन हेर्नुहुन्छ भने अब आउने करेक्सन भनेको 282सम्म हो। आफ्टर that चाहिँ तपाईँले 350को करेक्सन पछि बाउन्स ब्याक पछि हजुरले चाहिँ 350को टार्गेट सेट गर्न सक्नुहुन्छ है। शिवश्रीको कुरा हामीले गरिसक्यौँ। सिवाइसिएलको बाई लिस्ट भनौँ, सिवाइसिएलको हेर्न भन्नुभयो होला सायद हजुरले। जति पनि low cap micro finance, mid cap micro finance छ, हिजोको दिनमा अस्तिको दिनमा ठुलो फल भएको छ। सायद त्यो अन्तिम 15 मिनटवाला नियमले यसलाई असर गर्यो या के हुनसक्छ, अन्य कुनै कारण भेटिएको त छैन। र अहिले राष्ट्र ब्याङ्कले ल्याएको नयाँ नीतिले पनि लो क्यापहरूलाई चाहिँ अलिकति बजारमा टिक्न अलिक गाह्रो हुने, बिजनेसमा अलिक असर हुने खालको सम्भावना त देखिएको हो त्यो बेला पनि। त्यो भनेर फेरि हाई क्यापमा लगालग बढोत्तरी पनि छैन। अझै पनि यसको सपोर्टको कुरा गर्नुहुन्छ भने यो लेभलमा हुन्छ, 1658सम्म चाहिँ झर्ने नै ठाउँ देखियो। आफ्टर that फेरि सिचुएसन हेरेर 1658देखि लगभग लगभग 1545, 1545भन्दा तल चाहिँ पक्कै झर्दैन। अब यस्तामा बढ्दा पनि वातवातै बढ्ने, घट्दा पनि वातवातै घट्ने खालको सम्भावना हो। 1545, 1656 यो सपोर्टतिर आउँदाखेरि तपाईँले बिस्तारै कित्ताहरू जोडिदिँदा फरक नपर्ला। त्यो पनि सिचुएसन हेरेर don't catch the falling knife सिद्धान्तलाई अपनाउँदा राम्रो होला। यसरी घटिरहेको कम्पनीमा एउटा घटेर अलिक कन्सोलिडेसन भइसकेपछि जाँदा अझ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ मलाई। साहसको राइट कहिले आउने हो भन्नुहुन्छ। साहसको त धेरै टाइम लाग्छ सर, टाइम लाग्छ, राइट आइ नै हाल्न चाहिँ धेरै नै समय लाग्छ। जिसिआइएल के गर्ने होला भन्नुहुन्छ। 550सम्मको करेक्सनको पोसिबिलिटी बोक्यो जिसिआइएलले है। त्योभन्दा पनि तल आयो भने बढीमा I think यो बुलिस नै बनिसकेको हो भने चाहिँ आउने लेभल भनेको यही हो, 530सम्म पनि आउन सक्छ है। आजको दिन पनि बाइकको लागि वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ। रिटेस्ट गरेर फेरि कन्सोलिडेसन भएर बल्ल यसले 668को यात्रा तय गर्ने देखियो। केबिएल 211को कति पुग्ला भन्नुहुन्छ। कुमारी ब्याङ्क केबिएल 211मा बाई गर्नुहुन्छ, 16मा छ यो हजुरको। यसको कुरा गर्दा 227मा यसको रेसिस्टेन्स छ है। अबको पहिलो टार्गेट त्यो हिट पनि भएको छ र करेक्सन आएर सपोर्ट लिने बिन्दु भनेको 210तिर देखिन्छ। मैले हिजोको दिनमा भनेको थिएँ 210सम्मको करेक्सनको पोसिबिलिटी भनेर, अहिले पनि त्यही नै हो। हिमालयन लाइफ एचएलआई अब सेलर होल्ड भन्नुहुन्छ। एचएलआई भोल्युम चाहिँ पछिल्लो समय ठिकै राम्रै आएको हो। पहिलो रेसिस्टेन्स एरियामा पनि टच गरे, 461 फर्स्ट रेसिस्टेन्स एरिया हो, त्यहाँ पुगेको छ र थोरै रिजेक्सन पनि भएको छ। अब रिटेस्ट एरिया भनेको यसको लगभग तपाईँको 444 हो। लङ टर्मको लागि हो भने यो लेभलमा खासै आत्तिनु परेन। एकदम सर्ट टर्म ट्रेडरवाला हुनुहुन्छ भने तपाईँले 30% जति सेल गरेर तल रिटेस्टको लागि आइहाल्यो 444 भने रिएड गर्ने प्लान गर्दा राम्रो होला। लङ टर्मवालालाई खासै समस्या छैन। एसआइएफसी र एमएलबिएस के गर्ने भन्नुभएको छ। एसआइएफसी हेरेँ मैले। एसआइएफसी हिजो अलिकति करेक्सनमा छ। अब यो तपाईँको बोलिन्जरको मिड ब्यान्डभन्दा माथि रहन्जेलसम्म हामी होपफुल नै बन्नुपर्छ, बन्न सक्छौँ भनौँ। त्यहाँबाट तल आयो भने फेरि दोस्रो सपोर्ट 560मा छ। त्योभन्दा तल जति जति झर्छ अनि कित्ता थप्दै किन्दै राख्दै जाँदा राम्रो हुन्छ भन्ने लाग्छ मलाई है। त्यसै गरी नमस्कार सर भन्नुभएको छ। एमडिबीलाई के भएको बताइदिनुहोस् भन्नुहुन्छ। यसमा चाहिँ एकदम प्यानिक बनायो होइन, लामो समयदेखि खासै बढ्न सकेन, फेरि घटेको छ। बोलिन्जरको मिड ब्यान्डलाई ब्रेकडाउन दियो। अब 679मा छ। यसको सपोर्ट भनेको लगभग 680-90मा चाहिँ राम्रै सपोर्ट छ। होप गरौँ, आशावादी बनौँ, त्यो लेभलबाट चाहिँ फर्किन्छ। प्लेयर खासै नभएको कि जस्तो देखिन्छ एमडिबीमा। प्लेयरलाई कित्ता चाहिन्छ। यो राम्रो भएको कारणले यसको कित्ताहरू छरिएर सबैसँग बसेको र किनेकाहरूले बेच्न नसकेको अथवा बेच्न नचाहने प्लेयरले किन्न खोज्यो भने चाहिँ उनीहरूलाई कित्ता नपुग्ने कारणले चाहिँ यो एमडिबी खासै नबढेको हो भन्ने चाहिँ मलाई लागेको छ है। फन्डामेन्टल राम्रो छ, 59 लाख पेरिफेरीमा सप्लाई। जो जो सर पनि यो कम्पनी किन्नु भएको छ नि, मलाई लाग्छ म्याक्सिममले होल्ड गर्नुभएको छ, राम्रो छ भनेर। फल त के हुन्छ त भन्दाखेरि अब प्लेयरहरूले चाहिँ कित्ता पाउँदैन, कित्ता नपाइसकेपछि उनीहरू यसमा नआएको हो कि भन्ने चाहिँ मेरो अनुमान छ। त्यस कारण मैले बेचेपछि बढ्यो भन्नुहुन्छ नि, धेरैले बेचेपछि बढ्यो भन्ने चाहिँ फिलिङ हुने गरेर एक दिन यो कम्पनी बढाइदिन्छ जस्तो लाग्छ एमडिबी चाहिँ।
सबै प्यानिक भएर बेच्छन्, त्यही बेलामा खेलाडीले अकुमुलेट गर्छ र एमडिबीमा एउटा राम्रो उछाल आउन सक्ने सम्भावना। अब त्यसको लागि जो जो धैर्यवान छ उनीहरूले मात्रै कमाउने, अरूले चाहिँ अब भनौँ न नकमाउने त नभनौँ, अब यसलाई बेचेर ट्रेन आइरहेकोबाट झन् छिटो कमाएर फेरि यता किन्न आउने मौका पनि पाउन सक्नुहुन्छ। बजारमा तपाईँ कस्तो खालको व्यक्तित्व हुनुहुन्छ त्यो हिसाबले चाहिँ तपाईँले प्लानिङ गर्नुपर्छ त्यो स्टकमा। वेटिङ फर यो भिडियोज भन्नुहुन्छ, thank you भन्नुभएको छ, धन्यवाद। प्रोफाइलको बारेमा भन्नुहुन्छ है, प्रोफाइलको अलिकति करेक्सनकै सम्भावना 650 त पुगेकै हो लगभग लगभग होइन। अनि हजुरको यो आएको छ सपोर्ट 592मा छ, त्यो ब्रेक हुन्छ भने अलिकति तलसम्म आउन सक्छ। I think यसले यो सपोर्टलाई रेस्पेक्ट गर्नेछ, 595 भन्दा तल झर्दैन। इन्ट्राडेमा अस्तिको दिनमै 650को नियर पुगेको थियो, हिजोको दिनमै 630 पुगेको थियो होइन। भोलाटाइल चाहिँ एकदम छ यो स्टक, भोलाटिलिटी राम्रै छ। हजुरले चाहिँ अब यो सपोर्टमा बाई गर्नुहुन्छ भने 590मा आउँदाखेरि जोखिम लिन सक्नुहुन्छ है। नमस्कार भन्नुभएको छ, नमस्ते नमस्ते हजुर। जेबिएलबी कतिमा किन्दा ठिक होला भन्नुभएको छ। जेबिएलबी 1400को नियरमा बाई गर्न मिल्यो है, 1400को नियर आउँदा 1410तिर मजाले बाई गर्नु, for long term base stock भन्दा हुन्छ। एसएमएच कतिमा बाई गर्दा हुन्छ, कतिसम्म झर्ला भन्नुहुन्छ। मोमेन्टम कमजोर छ अहिले, तत्काल बाई नगर्नुहोस् न है। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि विथ भोल्युम इन्क्रिज हुनु पर्यो, धेरै माथि छ यो कम्पनी, डिस्ट्रिब्युसन देखिया छ, मैले चाहिँ खासै रिकमेन्ड गर्दिनँ है। ब्रेकडाउन भयो भने चाहिँ ठुलै फल हुन्छ होइन, 895सम्म झर्न सक्छ। सो क्लियर कट ब्रेकआउट अथवा विथ भोल्युमको ठुलो भोल्युम नआएसम्म तपाईँ नजाने त्यस्तो स्टकमा भन्ने सुझाव रहन्छ मेरो त। एफएमडिबिएल के गर्ने भन्नुभएको छ। एफएमडिबिएलको प्रसङ्गमा कुरा गर्दाखेरि सिफ्ट गर्दा राम्रो होला कि एफएमडिबिएल भन्दा राम्रो योभन्दा सस्तो आएर बसेका धेरै कम्पनीहरू छन्। यसमा पछिल्लो समय बढोत्तरी भएको थियो है, पछिल्लो समय बढोत्तरी भएकोमा केही बढोत्तरी हुन अलिक गाह्रो हुने हो कि जस्तो देख्छु म। एमडिबी बेचौँ कि थपौँ भन्नुहुन्छ, मेरो तर्फबाट त थप्ने भन्छु 790तिर आयो भने है, सरी 690तिर आयो भने। I want detail about SPIL भन्नुहुन्छ। एसपिआइएलको कुरा गर्दाखेरि 964 पुग्यो, एउटा राम्रो स्विङ दियो यसले होइन, लगभग तपाईँको 780को लेभलतिर कन्सोलिडेसन भएको थियो, त्यहाँ केही कित्ता बाई राम्रै भयो भनेर बुझ्न सक्छौँ। त्यसपछि यसले दियो यात्रा 964सम्म र यो रेसिस्टेन्स एरिया हो, रिजेक्सन भयो। अब पहिलो सपोर्ट भनेको तपाईँको 879 या त 900सम्म झर्न सक्छ, दोस्रो सपोर्ट चाहिँ 870, I think त्योभन्दा तल नझर्ला। र यसको टार्गेट करेक्सन पछि बाउन्स ब्याक भइसकेपछिको टार्गेट भनेको 1050 हो है। जिसिएल सेल कि होल्ड भन्नुहुन्छ। जिसिएलको डिसिजन हजुरले लिने हो, मैले विश्लेषण गरिदिइसकेँ, सम्भाव्यताको बारेमा चर्चा भइसक्यो। वरुण भन्नुहुन्छ, वरुण मैले केही समय अगाडिदेखि तपाईँलाई वाचलिस्टमा राखेको थिएँ, हिजो चाहिँ ठुलो भोल्युमसहित इन्क्रिज भएको छ, अल टाइम हाई ब्रेक हुने सम्भावना प्रबल बन्दै गयो, 511मा छ। यसपटक चाहिँ यसले यो लेभल 526लाई ब्रेकआउट गर्यो भने यसले 600सम्मको यात्रा दिन सक्ने सम्भावना बलियो बनेको छ है। स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा केही नाफा छ भने भोलि बेचेर घटेपछि किन्दा हुन्छ भन्नुहुन्छ, त्यो हुन्छ नै है। एससिबीको के छ त माहौल भन्दाखेरि अलिकति बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल आयो नि त, त्यसले गर्दा हजुरको 650तिरसम्म आउन सक्ने सम्भावना देखियो। त्यसलाई पनि ब्रेक गऱ्यो भने फेरि सिनारियो डिफ्रेन्ट बन्ला, फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। एमएन लामो समयदेखि खासै बढेको छैन, किता पनि अलिकति धेरै भएर पनि यसमा बढ्न नसकेको हो जस्तो लाग्छ मलाई। कम्पनी राम्रो हुँदाहुँदै पनि सप्लाई 2 करोड 60 लाख हो, अब अपरेटरहरू नआउँदासम्म छिटो बढ्न त गाह्रो पर्छ नि त। लामो समयदेखि साइडवेजमा छ, मुभमेन्टम चाहिँ आउँछ। तपाईँले लङ टर्म टार्गेट यसमा 1000 जतिको राखेर बस्नुभयो भने, बिस्तारै किता जोड्नु भयो भने केही फरक पर्दैन, 600 वा सोभन्दा तल। कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएको छ, त्यसले 720को टार्गेट जाने देखिन्छ है। टाइम will take, समय चाहिँ लाग्छ, अलि सप्लाई बढी छ नि त यसमा, त्यो भएर। गुड जब भन्नुभएको छ, धन्यवाद। वरुण सेल टार्गेट भन्नुभएको छ, मैले भनिसकेँ यसको बारेमा। आरम्भ एभरेज गर्ने पोइन्ट भन्नुहुन्छ। मैले यसको अलिअलि पार्सियल्ली बेच्दा हुन्छ भनेको थिएँ अस्तिको दिनमा होइन, अनि हिजो चाहिँ अलिक ठुलै फल भएको छ। Not only in Aarambh, mid र लो सप्लाई भएका स्टकहरूमा फल भयो। अब पहिलो एभरेज गर्ने लेभल भनेकै यो लेभल 1043को लेभलमा आज आउँछ होला एकचोटि, त्यो लेभलमा बसेर हामी एभरेज गर्न सक्छौँ। त्यसलाई ब्रेक दियो भने फेरि फरक तरिकाले विश्लेषण गरौँला। I think त्यसलाई चाहिँ सपोर्टलाई आधार मान्छ कि भन्ने लाग्छ मलाई। सिएलआईको 670को बाई छ, बुक लुजसम्म राखेर बेच्ने कि भन्नुहुन्छ। भोलि सेल गर्ने निर्णय गर्न गाह्रो भयो भन्नुहुन्छ। तपाईँ अब लङ टर्म इन्भेस्टर हो भने खाँदा पनि भयो, तर डिस्ट्रिब्युसन देखिया छ यो लेभलमा होइन, माइनर करेक्सन नभएसम्म बढ्दैन कि जस्तो छ। 718सम्म आउँदाखेरि त बाई नै भनेको छु मैले होइन। यस्तो गर्न सक्नुहुन्छ नि हजुरले, 750तिर गइरहँदा पार्सियल्ली बेच्ने, अनि 717तिर आयो भने फेरि पार्सियल्ली त्यो बेचेको फेरि रिएड गर्ने प्लान गर्दा राम्रो होला सर। प्रफिट भएको स्टक होल्ड गरौँ कि? हेर्नुहोस्, बजार एउटा मैले अस्तिको भिडियोबाट भनिरहेको थिएँ राम्रो प्रफिट भएकोमा पार्सियली बुक गरौँ बुक गरौँ भनेर होइन। बुक पनि गर्नुपर्छ समय समयमा सर, नत्र भने आयो गयो मतलब नै हुँदैन। मैले भनिरहेको छु प्रफिट राम्रो बनेकोमा प्रफिट बुक गर्ने र त्यही लेभलको त्यही सेक्टरको बढ्न बाँकी स्टक छ भने त्यतातिर लगानी गर्ने, अथवा प्रफिट बुक गरेर एक दुई दिन वेट गर्दाखेरि पनि हुन्छ। अब दुई दिन त घटि नै सक्यो, हुनसक्छ तपाईँको राम्रो मुनाफा भएकोमा पनि राम्रै करेक्सन भइसकेको हुनसक्छ है। बाई लिस्ट टुमोरो भन्नुहुन्छ। अब बजार घटिरहेछ, धेरै एग्रेसिभ त नबनाऊ होला, तर पनि यो लेभलमा नबढेका कम्पनीतर्फ तपाईँको आकर्षण रहन सक्छ। शिवश्रीको अब हुन त रेसिस्टेन्समा छ, आज विचार गर्दा पनि भयो। एउटा यो एकेपिएल भन्ने कम्पनी हाइड्रोबाट सस्तो कम्पनी देखिरहेको छु मैले। यो सस्तो कम्पनीमा 238सम्म झर्ला बढीमा 285को पहिलो टार्गेट हुन्छ। तपाईँले यसलाई चाहिँ 240देखि 50को बिचमा बसेर अलिक पोजिसनल हुनुहुन्छ भने एउटा यो कम्पनी वाचमा राख्न सक्नुहुन्छ, बाई गरिहाल्ने भन्दा पनि यसको सिचुएसन हेरेर। अब शिवश्री अलिकति भोल्युम चाहिँ बढेको कारणले ब्रेकआउट दिन्छ कि दिँदैन विचार गरेर तपाईँले वाचमा राख्न सक्नुहुन्छ। हाइड्रोबाट एउटा यो तमोर भन्ने छ, फिटकै बढेको छैन बजार यति धेरै बढ्दाखेरि पनि। जब बजार बढ्दाखेरि कुनै स्टक जाम भएर बस्छ, तलमाथि हुँदैन, त्यसमा तुफान आउने सम्भावना हुन्छ। हिजो साहसमा पनि लामो समयको साइडवेजपछि बढ्दाखेरि एकै दिनमा चाहिँ राम्रो बढेको थियो। यो चाहिँ त्यो सम्भाव्यता बोकेको अर्को कम्पनी हो कि जस्तो लागेको छ। अलिक पोजिसनल साथीहरूको लागि तमोर एउटा राम्रो वाच लिस्ट हुनसक्छ। मैले भनेको छु यसको बढी घट्ने ठाउँ भनेको 554 नै हो। अब ग्यारेन्टी त बजारमा हुन्न, सम्भाव्यताको कुरा गर्दा 554देखि 594को बिचमा तपाईँले यसलाई अकुमुलेसन गर्ने हो। त्यो ब्रेकआउट भयो भोल्युमसहित भने यसमा तपाईँले राम्रै मोमेन्टम पाउनुहुनेछ। सेक्टर वाइज भन्नुपर्दा भिडियो सुन्दै जानुहोस्, म बिचमा अरू सेक्टरको पनि भन्दै जान्छु। हाइड्रोको भने होइन, शिवश्रीको टार्गेट मैले गरिसकेँ। एनजिपिएलको भन्नुहुन्छ, एनजिपिएलमा पहिला पनि अपरेटरहरूले एकचोटि राम्रै चलाएका हुन्, अहिले लगभग 300को लेभलमा छ। राइट सेयर आएको सप्लाईले थला परेको कम्पनी हो भनौँ अब होइन। म चाहिँ खासै रिकमेन्ड चाहिँ यसमा गर्दिनँ, त्यही पनि बाई गर्नुहुन्छ भने हजुरले सपोर्ट यसको 286 र 272मा छ है। युएमएचएलको सेल होल्ड भन्नुहुन्छ। युएमएचएलमा पहिल्यैदेखि प्लेयर चाहिँ हो होइन, प्लेयरहरूले बिस्तारै बढाइरहेछ, त्यही होल्ड नै गर्दा राम्रो होला भन्ने लाग्छ। 342को लेभललाई चाहिँ ब्रेक गर्न अलिक गाह्रो पर्छ, त्यसलाई टेस्ट त्यसलाई चाहिँ त्यहाँ पुगिसकेपछि एउटा सानो करेक्सन हुन्छ भने त्यो आश्चर्य नमान्दा हुन्छ है। लगभग तपाईँको 443तिरबाट रिजेक्सन भएर फेरि 418सम्मको करेक्सन हुन्छ भने त्यो किन्ने मौकाको रूपमा छ जस्तो लाग्छ। यसमा अपरेटरहरू भएको जस्तो देखिन्छ यसको नेचर हेर्दाखेरि। आइसिएफसी भन्नुहुन्छ, आइसिएफसी साइडवेजमै छ होइन, लगभग तपाईँको 600देखि 650 भनेको बाई जोन हो यसको। अकुमुलेसन गर्ने, चुपचाप बस्ने, टाइम लाग्छ। नमस्कार सर, एमबिएल 240 र सानिमा ब्याङ्क 315को बाई थियो, सेलर होल्ड खासै बढेन, फेरि घट्न थाल्यो भन्नुहुन्छ।
ब्याङ्कमा चाहिँ सानो मुभ चाहिँ आएको हो, तर त्यस्तो आकर्षक मुभ आएन, थोरै करेक्सनकै पोसिबिलिटी बोकेको छ ब्याङ्कहरूले है। एमबिएल 38 भन्दा तल नझर्ला, एमबिएल चाहिँ होल्ड नै गर्दा भयो। सानीमामा भने 10-15 रुपियाँको करेक्सनको पोसिबिलिटी देखियो टेक्निकल रूपमा हेर्दाखेरि। जिबिएल बिएस के गर्ने होला, मैले हिजोको दिनमै भनेको थिएँ, बेचिदिएँ मैले भनेर होइन। मर्जरमा जाने कुनै पनि त्यस्तो फन्डावाला आयो भने म चाहिँ निस्किहाल्छु, त्यो लफडामा पर्नै चाहन्न होइन। र सुझाव मेरो पनि त्यही रहन्छ, तर तपाईँले अलि विलम्ब गर्नुभयो। मैले 60मा बेचेको थिएँ भनेपछि सोच्नुहोस् मैले कसरी सोचेँ यसमा भनेर होइन। 50देखि 60को बिचमा बेचेको हो मैले। यसको न्युज आएकै मर्जरको न्युजले यो बढ्यो, समाज घट्यो र मैले सोचेँ आखिरमा मर्जरमा जाने भइसकेपछि अब यसको पनि सप्लाई बढ्ने नै हो। समाज कतिपयले कसरी सोच्नुभयो होला, समाज त्यति माथि छ होइन, अनि यो तल छ, अब यो बढ्छ भन्ने सोच्नुभयो होला। मलाई चाहिँ आखिरमा फाइनल असर यसमा पनि पर्छ, आज बढ्यो यो मौका हो जस्तो लागेर मैले बेचिदिएको थिएँ। अब चाहिँ बोलिन्जरको मिड ब्यान्डभन्दा पनि तलतिर आएको रहेछ, अझै पनि करेक्सनको पोसिबिलिटी चाहिँ देखिन्छ यसमा है। भोल्युम पनि बढाएको रहेछ। किन्ने नै हो भने पनि अब राम्रो करेक्सन पछि मात्रै किन्ने हो। मैले चाहिँ 840 सम्म आयो भने विचार गर्नुपर्छ, सिचुएसन हेरेर त्यो पनि है। तपाईँको बाई कति छ, प्रफिट छ भने इन्ट्राडेमा पनि राम्रो अप एन्ड डाउन हुन्छ यसमा होइन। इन्ट्राडे हाई बेसिसमा हिजो पनि 933सम्म त मजाले बेच्न पाएको थियो, 917-20 होइन। त्यसै गरेर स्विङ गएको बेलामा चाहिँ पार्सियल्ली बेचेर बस्दा अथवा पुरै बेचेर अर्कोतिर लाग्दा पनि हुन्छ जस्तो लाग्यो मलाई। मर्जरवालामा चाहिँ मलाई चाहिँ अलिक मजा लाग्दैन मर्जरको कारणले कुनै कम्पनीमा बसिरहनमा म चाहिँ। एचआरएल 1135मा सेल गरियो भन्नुहुन्छ, बधाई पनि छ तपाईँलाई, राम्रो प्रफिटमा तपाईँ निस्किनु भयो पक्कै पनि होइन। 1135 भनेपछि आज 1124 छ। आज माइनर करेक्सनको पोसिबिलिटी पनि देखिन्छ यसमा, किनभने अब लगातार बढेको छ, एउटा रेड क्यान्डल बन्न सक्छ। हिजो हायर प्राइस रिजेक्सन भयो, 1154 पनि पुगेको थियो। बढ्ने त माथि नै हो, तर एक दुई दिन घटेर बढ्ने स्वाभाविक हुनसक्छ। एनआरआइसी अझै तानिएको छ फेरि है, हामी त यसैसँग कम्पेयर गर्ने हो यसलाई। यसमा पनि हिजो बढ्न सकेको रहेनछ। यहाँनिर थोरै एचआरएल एनआरआइसीहरूमा माइनर करेक्सनको पोसिबिलिटी चाहिँ देखिया छ। त्यही भएर खातामा हुनेहरूले हिजोसम्म पनि बाई गर्न मिल्ने अवस्थामा थियो। अब आफूसँग खातामा भएको पार्सियल्ली बेच्ने अनि फेरि थोरै करेक्सनमा थप्ने गरेर पनि जान सक्नुहुन्छ। र यसको अल्टिमेट टार्गेट भनेको 1300-1400 देखाएको छु मैले। र बिचमा सानोतिनो कारोबार गर्न मन नपराउनेहरूले होल्ड गर्दा पनि भयो। र स्टप लस मैले हिजोको दिनमा पनि भनेको थिएँ, स्टप लस राख्नुपर्छ हामीले किन्दाखेरि भनेर। कहाँनिर स्टप लस राख्ने त भन्दा स्टप लस यसको अब त यो अन्तिम ग्रिन क्यान्डल 1100 भन्दा तलतिर लाग्न थाल्यो भने नै हामी अलिकति सचेत हुनुपर्छ, किनभने त्यहाँबाट तल आयो भने स्वाट्टै 1000 आउन बेरै लाउँदैन। त्यो हिसाबले जानु भइरहेको। एसपिसी भन्नुभएको छ। एसपिसीको हजुरको सेन्टिमेन्ट त्यति राम्रो छैन, 598 अब सपोर्ट डिस्ट्रिब्युसन नै छ यसको होइन। लक्किली म पनि यसबाट पनि मसँग पनि थियो केही, इन टाइम निस्किन सकेछु यसमा पनि, थोरै कित्ता थियो। एनिवे अबको सपोर्ट भनेको 600 हो होइन, त्यहाँ पनि किनिहाल्ने होइन, सिचुएसन हेर्नुपर्छ। 600मा आउँदाखेरि पनि मोमेन्टम सुस्ताएकोमा झ्याप्प किनिहाल्ने होइन, मोमेन्टम रिस्टार्ट हुने खालको देखियो भने मात्रै। धेरै दिन बन्द भएको गाडी स्टार्ट गर्न गाह्रो हुन्छ नि, हो त्यस्तै हो सुस्ताएको कम्पनी भनेको है। त्यस कारणले पुनः एनर्जी आउनु पऱ्यो कि यसमा त सेलर हाबी भइरहेछ होइन, अनि हामीले सोच्छौँ घट्यो अब किन्नुपर्छ भनेर। नयाँ इन्ट्री गर्न अरूको पनि भनौँ न प्लेयरहरूले नै हो यसलाई माथि लगेको, फेरि प्लेयरको आँखा लाग्नु पऱ्यो नि, के थाहा उनीहरूसँग अझै छ कि होइन, उनीहरूले अझै बेचिरहने हो कि, त्यो कुरा चाहिँ हामीले सोच्ने हो। नआत्तिनुहोस् यसमा आज नयाँ इन्ट्रीको लागि। तर बिएचपिएलको बाई पोइन्ट भन्नुहुन्छ, बिएचपिएल मैले अहिले नजाँदा राम्रो हुन्छ कि भन्छु है, अहिले चाहिँ तत्कालको लागि है। बिएचपिएल तत्काल नजानु भए हुन्छ, एक दुई दिन विचार गर्नु। यहाँ अलिक लामो समय साइडवेज भयो भने, यहाँ केही समय लामो साइडवेज भएर अपट्रेन्डको सम्भावना देखियो भने होला, होइन भने अझै रोक्नुहोस् यसमा है। लो क्यापमा यसै पनि प्रभाव पार्ने नियमहरू आएको आइछन्। डिएलबिएस र एचएलबिएस which is better भन्नुहुन्छ। डिएलबिएस त अब माथि नै पुगेको छ, अलि धेरै सप्लाई कम भएको भएर डाइरेक्ट फल हुनसक्छ यस्तो कम्पनीमा है। यस्तो खालकोमा गिरावट छ, तपाईँलाई थाहै छ, अपरेट हुने सम्भावना कम भएको कारणले अब निसन्देह रूपमा एचएलबिएसएल नै भन्छु मैले। किन भन्दाखेरि 15,67,000 किता सप्लाई हो र यसको वित्तीय अवस्था पनि नराम्रो छैन अहिले। 16को इपिएस, 16को इपिएस र 16 नै वितरण योग्य मुनाफा पनि छ। अर्को वर्ष यसले राम्रै लाभांश दिन सक्ने सम्भाव्यता बोक्यो। एनपिएल पनि 5 भनेपछि ठिकै छ। खासै तल्लो लेभलबाट पछिल्लो साइडवेजबाट धेरै बढेको पनि छैन भनेपछि तपाईँ चाहिँ यसमा बढी सुरक्षित हुनुहुन्छ र यो बाईमा राख्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्यो है। एमएचएनएलको बारेमा भन्नुहुन्छ। एमएच माउन्टेन हाइड्रो 281मा छ, फन्डामेन्टल कमजोर, सप्लाई चाहिँ हेर्नुहुन्छ भने 1 करोड 25 लाख। यसमा तपाईँ चाहिँ के भने सपोर्टमा बसेर बाई गर्नु 270-60को एरियातिर, के भने चाहिँ यो 292लाई विथ भोल्युम ब्रेकआउट हुन दिनुहोस्, त्यसलाई ब्रेकआउट दिन्छ भने 360को टार्गेट लिएर तपाईँ जान सक्नुहुन्छ है। एकेजेसिएल कस्तो होला भन्नुहुन्छ। एकेजेसिएल अब रेसिस्टेन्स एरियामा छ, आज प्रतीक्षा गरौँ होला, वेट गरौँ होला। यसलाई ब्रेकआउट दियो भने तपाईँ जान सक्नुहुन्छ। स्टप लस भनेको 230 नै हुन्छ, 230लाई ब्रेकआउट दियो भने जान हुन्छ। कि भने तपाईँले 211 र 198 सपोर्टहरूमा आयो भने किन्ने, दुईवटा कन्डिसन भने मैले यसमा है। जिआइएलको बारेमा भन्नुहुन्छ। जिआइएलबी राम्रो कम्पनी हो होइन, जिआइएलबी राम्रो कम्पनी हो, त्यसमा डाउट छैन, तर अहिले तत्काल चाहिँ घटिरहेछ, नातिनुहोस् है घटिरहेको बेलामा। 1266 र यसको 1180मा चाहिँ सपोर्ट छ, त्यहाँ आइसकेपछि विचार गरौँला। एउटा सपोर्टबाट पोजिटिभ रियाक्सन देख्यो भने चाहिँ हामी सोच्न सक्छौँ है। Thank you भन्नुहुन्छ। सर नमस्ते, एसएमएचएल र एचएचएल सेल गर्दा कस्तो होला भन्नुहुन्छ। एसएमएचएल यसमा खासै मोमेन्टम छैन है मित्र, डिस्ट्रिब्युसन नै देखिन्छ, विचार गर्नु न, केही समय गाह्रो गाह्रो देखियो यसलाई माथि। एचएचएल भन्नुहुन्छ। एचएचएल पनि अब खासै सकिरहेको छैन होइन, आजको दिन चाहिँ वेट गर्नुहोस्। यसमा 570 भन्दा माथि क्लोज हुन्जेलसम्म आशावादी बन्ने ठाउँ छ, त्योभन्दा पनि तल भोल्युमसहित लाग्न थाल्यो भने चाहिँ निस्किनु बेटर हुन्छ। माइक्रो फाइनेन्स किन यस्तो गिरावट आएको होला, कुनै कारण भेट्नुभयो र भन्नुहुन्छ। मैले भने अन्तिम 15 मिनटवाला कारण त्यो हुनसक्छ। फेरि बाफियाको प्रसङ्ग छ, यसमा पनि केही ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई असर गर्ने खालको कुरा थियो क्यारे जस्तो लागेको छ। त्यो म अहिले चाहिँ विलम्ब भयो, म डिटेलमा फेरि स्टडी गरेर त्यो भनौँला होइन। तर मलाई लाग्छ कि 15 मिनटको एभरेज मूल्यलाई आधार मानेर नेक्स्ट डेको मूल्य निर्धारण गर्ने पद्धति जुन लागू हुनेवाला छ त्यसले चाहिँ अब लो क्यापहरूलाई असर गर्न सक्छ। Not only in micro finance, hydro पावरमा पनि त्यो हुनसक्छ, विकास ब्याङ्कमा पनि त्यो हुनसक्छ, सचेत रहनुहोला। भनौँ न हिजो अपरेट भएका स्टकहरू जति पनि छन् नि, अब भोलिका दिनमा त्यो मुस्किल देखियो नि त अपरेट हुनको लागि होइन, अलिक गाह्रो देखियो अन्तिम समयमा बढाएर क्लोज गर्नु। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चल्दै चल्दैन त्यसरी अपरेट नै हुँदैन भन्ने चाहिँ होइन, फरक रणनीतिका साथ अपरेट हुन्छ। तर जति सजिलै अपरेट हुन्थ्यो त्यति सजिलोसँग अपरेट हुन अब गाह्रो छ। ग्लोबल आइएमईमा के भूत चढेको हो र सर भन्नु चाहिँ भोलाटाइल बनाउनलाई यस्तो गर्छन्। मैले हजुरहरूलाई के भनेको छु भने मार्केटलाई चलायमान बनाउनुको लागि अथवा मार्केटमा जस्तो ब्याङ्किङ इन्डेक्सलाई नै बढाए जस्तो देखाउन ग्लोबल आइएमई एकछिन बढाइदिएको हुनसक्छ होइन, 250सम्म पुगेको रहेछ है। मसँग पनि यो थियो, थाहा पाएको भए त बेच्नुहुन्थ्यो, थाहै भएन, अब कति बेला लगेछन् थाहै भएन। यस्तो मुभ कहिले कहाँ हुने गर्छ। यसमा पहिला पनि यस्तो गराउने गर्थे, हाई क्याप हो नि त यो। गुरु मान्डुले डुबायो 1160को भन्नुभएको छ। मैले बाढीले अलि धेरै क्षति गरेको कम्पनी हो भनेर तपाईँलाई अलिक पहिल्यैदेखि सचेत बनाएको हो। साइडवेजमा छ, ब्रेकआउट भयो भने त तपाईँको मूल्यमा पुग्न केही गाह्रै छैन। तर यसमा लगानीकर्ताको आकर्षण चाहिँ खासै देखिएन कि यो लेभलबाट डिस्ट्रिब्युसन छ, हेर्नुहोस् त, यहाँबाट डिस्ट्रिब्युसन भएको लगालग डिस्ट्रिब्युसन छ। यो लेभलबाट नै यसले सेल सिग्नल जब दियो सानो सानो मुभ आए पनि यसमा डिस्ट्रिब्युसन निरन्तर छ। जिएमएफबिएस 1950मा बाई गरेको भन्नुहुन्छ, 1950। ओहो, तपाईँले गल्ती गर्नुभयो नि, स्टप लस राख्नुपर्छ नि यस्तो स्टकमा है। स्टप लस हिट भएको छ यही दिनमा, हिजोको दिनमा तपाईँले इन्ट्राडे हाईमा बेचिदिनु पर्थ्यो, स्टप लस हिट भयो। अबको सपोर्ट भनेको 1686तिर हो, त्यो पनि ब्रेक भयो भने चाहिँ अलिक तल आउन सक्छ। अब आज हेरौँ, यो हिजो चाहिँ लो क्याप माइक्रो फाइनेन्समा ठुलो फल भएको छ अन्तिमतिर, आज त्यसले कतिको निरन्तरता दिन्छ हेर्न बाँकी छ है। एचआरएल सेलिङ पोइन्ट भन्नुभएको छ, मैले भनिसकेँ यसको बारेमा। एसआरएलआई र एचएलआईमा कुन ठिक होला भन्नुहुन्छ। मलाई त एसआरएलआई ठिक होला, किनभने यसको लाभांश छ नि त 8% है, 8% यसको क्यास डिभिडेन्ड बाँकी छ नि त। अनि सप्लाईको हिसाबले पनि तपाईँले एसआरएलआईमा अलिक कम पाउनुहुन्छ, 2.43 करोड कित्ता हो होइन। यता एचएलआईको चाहिँ धेरै छ, धेरै कित्ता छ यसको, 3.93 करोड कित्ता छ। त्यस कारणले मैले त एसआरएलआई भन्छु। अब आजै किन्ने भोलि नै किन्ने भन्नुभन्दा पनि अब हेरौँ न, घट्ने नै सम्भावना बढी देखियो होइन। 54मा क्लोज दिएको रहेछ, लगभग तपाईँको 444सम्म आउन सक्छ। त्यहाँ आउँदा टक्क टिप्न मिल्ने स्टक हो कि भन्ने मलाई लाग्छ। एचएलआईको बुक क्लोज भएको छैन क्यारे, एचएलआईको पनि 14% बोनस छ। यसको बुक क्लोज हेरेर बुक क्लोज भएको छैन भने बोनस खाने गरी पनि जान सकियो, तर बुक क्लोज भयो कि जस्तो लागेको छ, यसको चाहिँ मैले बिर्सेछु है। फन्डामेन्टल्ली भने चाहिँ एसआरएलआई भन्दा एचएलआई स्ट्रङ चाहिँ छ है। अपी बाई गरेको कस्तो छ भन्नुहुन्छ, राम्रै कम्पनी हो तर सप्लाई एकदम बढी छ, अलिकति करेक्सनकै सम्भावना बलियो देखियो। ल तपाईँको 292सम्म चाहिँ आउने हो कि जस्तो देखियो। रुरुले मुभ दिइसक्यो क्यारे होइन, नराम्रो कम्पनी त होइन, यो घटेछ फेरि। आज वेट गर्नुहोस् न, तपाईँ आज वेट गर्नुहोस्। 766देखि तपाईँको 736सम्म झर्ने सम्भावना देखियो। कि भने ब्रेकआउटमा जानुहोस्, 805लाई भोल्युम चाहिँ तोड्यो भने जानुहोस्, नत्र वेट गर्नुहोस्। एनएचपिसी र ऊर्जाको एनालाइसिस भन्नुहुन्छ, एनएचपिसी हेरेँ मैले, रेसिस्टेन्स एरियामा सङ्घर्षरत देखियो है। हेरौँ ब्रेकआउट हुन्छ कि हुँदैन, सम्भावना ब्रेकआउटको बढी देखिन्छ, लामो समय भयो साइडवेज बसेको। जानाजान बिएचपिएलमा फसियो, 1076 डब्लुएस छ, वेट अर स्टप लस भन्नु। मैले त नजानु नै भने हो त बिएचपिएलमा, हिजोको दिनमा पनि भनेको थिएँ मैले हजुरलाई, स्मरण छ भने है। स्टप लस गर्दा राम्रो होला, यहाँ डिस्ट्रिब्युसन भयो भने चाहिँ ठुलो फल हुनसक्छ अझै पनि। एचएलबिएसएल 1070को बाई छ भने मजाले राख्नुहोस्, अलिकति तल आउँदै जाँदा थप्दै किन्दै जाँदा राम्रै हुन्छ है। सपोर्टमा थप्नुहोस्, केही फरक पर्दैन। एमसिडिबी र समतामा बेटर फर ट्रेड भन्नुहुन्छ। एसएलबिबिएलमा अहिले नजानु, एफपिएको सप्लाई बढ्छ। समता र केएमसिडीमा जान सकिन्छ है। समताको कुरा गर्दा हिजो चाहिँ यसमा पनि गिरावट भएको रहेछ, 880सम्म झरेको छ। अब सपोर्ट भनेको यसको यही नै हो, 860मा छ। केएमसिडी पनि, केएमसिडिबी पछिल्लो समय अलिकति बढाएको थियो क्यारे, अलिक तल आउन सक्छ है। सपोर्टमा त आएछ 1144को, यसलाई ब्रेक दियो भने तपाईँले 1050सम्मको गिरावट पाउन सक्नुहुन्छ। Let's see आज फर्किन्छ कि फर्किँदैन। आज फर्किने कन्फर्मेसन देखियो भने भोलि इन्ट्री गर्नु ठिक होला। आजको दिन चाहिँ यसमा पनि प्रतीक्षा गर्नु नै राम्रो होला। जिसिआइएल सिआइटी एनटिसी होल्डर सेल भन्नुहुन्छ। जिसिआइएल भनिसकेँ मैले, एनटिसीको कुरा गरौँ है। एनटिसीमा पनि करेक्सनको पोसिबिलिटी देखियो होइन, फर्स्ट सपोर्टमा त आयो, तर पनि अब यसपछिको सपोर्ट भनेको हाम्रो अलिकति तल छ 900तिर। इन्ट्राडे हाई बेसिसमा अहिले पार्सियली बेचेर अनि सपोर्टमा बसेर बाई गर्ने प्लान गर्दा पनि भयो। खासै बढ्न चाहिँ सकेको छैन पछिल्लो समय। हजुरको सुक्खा खोकीको लागि आयुर्वेदिक औषधि कासरिन र कस्तुरी भूषण मिलाएर 10 ml दिनको 3 पटक खानुहोस्, च्वाट्टै हुन्छ, मेरो अनुभव सेयर गरेको भन्नुहुन्छ। How sweet, thank you so much for the comment. आज म यो ट्राई गर्ने भएँ। कासरिन। बिपिसिएलको सेलिङ टार्गेट भन्नुहुन्छ। 327।
भोल्युमसहित इन्क्रिज भएको छ। आजको दिन चाहिँ प्रतीक्षा गर्नुहोस्। फर्स्ट रेसिस्टेन्स चाहिँ 345 है, त्यहाँबाट रिजेक्सन हुन थाल्यो भने 50% बेच्ने अनि फेरि रिटेस्टमा बाई गर्ने। रिटेस्ट एरिया यसको चाहिँ 313 जति देखिन्छ है। 313 आयो भने रिटेस्ट एरिया हो, त्यहाँनिर हामी जोखिम लिन सक्छौँ। टार्गेट मैले भने पार्सियली त्यहाँ बेच्ने, त्यसलाई ब्रेकआउट दियो भने फेरि नयाँ टार्गेट। वरुणको कुरा मैले गरिसकेको छु, रोडुको कुरा भइसक्यो, आइएलआईको कुरा छ। आइएलआईको सेल गर्दा हुन्छ सर, अलिक ढिलो पर्छ, घट्दा छिटो के गर्नु भन्नुहुन्छ। यो आइएमए लाइफ पनि त्यस्तै छ है, खासै नबढ्ने, प्यानिक बनाउँछ धेरै। 500 एकचोटि लगभग 530 त पुग्यो अनि फेरि घट्या छ होइन। अब यसको सपोर्ट एरिया भनेको लगभग 480मा छ, अब नयाँ बाई गर्ने ठाउँ है। एमडिबी र तमोरको कुरा भयो। तमोर एमडिबी हेरिसकेँ मैले, तमोर त मैले अघि नै भनिसकेँ, साइडवेजमा छ, अकुमुलेसन फेजमा छ, टाइम लाग्ला। एसआइएफसीको कुरा भयो। सिएफसिएल के गर्दा हुन्छ भन्नुहुन्छ। सपोर्टमा छ, आज पनि टिकेन भने लगभग तपाईँको एसआइएफसी सिएफसिएल आउँछ 595मा है। ल 40 मिनट पुगेछ, सबैको समेट्न गाह्रै हुन्छ कि लगभग भ्याइन्छ। एमकेएचएल अवस्था के छ, डेली भइरहेछ, ब्रोकरको माथि कति टार्गेट बस्दा होला? एमकेएचएलमा बाई अथवा अकुमुलेसन देखिन्छ होइन, तपाईँ थोरै पोजिसनल बन्नुभयो भने, तर त्यो भनिरहँदा टेक्निकल पक्ष फलो नगर्ने भन्ने कुरा होइन, यता डिस्ट्रिब्युसन पनि देखिया छ होइन, त्यस कारण झुक्क्याएर बेचिरहेको हो कि भन्ने पनि हुनसक्छ होइन। हजुरले स्टप लस राख्नुपर्ने हुन्छ 703 अथवा भनौँ हजुरको यो 688 भन्दा पनि तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सनु होला, छ भने होल्ड गर्ने हो है। एमडिबीको कुरा भइसक्यो, बाई गर्दा हुन्छ भन्नुहुन्छ, हुन्छ जस्तो लाग्छ, मैले सपोर्ट भनिदिएको छु त्यसको। डिएचपिएल पछि राम्रो बढ्यो क्यारे होइन, डिएचपिएल राम्रो बढेकोमा त प्रफिट बुक गरि नै हाल्ने हो कि, अब बुक गर्ने यसमा ठ्याक्कै दायाँ बायाँ सोच्ने नै होइन नि होइन, बुक गर्ने, त्योभन्दा माथि बढ्छ भने अरूले कमाए भइगयो नि होइन। तपाईँले यो लेभलमा किन्नु भएको छ भने यति फाइदा भयो, ओके छ त, मलाई चाहिँ त्यस्तो लाग्छ। एमएचएल लिँदा कस्तो होला, प्लेयर लागे जस्तो छ भन्नुहुन्छ, लिन मिल्छ हजुरले एमएचएल अझै पनि है। जेएफएल के गर्दा ठिक होला भन्नुभएको छ। जेएफएलको साइडवेजमै छ, तत्काल मुभ आउन अलिक गाह्रो छ, फाइनेन्स चल्न थाल्यो भने यो राम्रै चल्छ है, अन्य कुरा यथावत रहेमा। नबिल लङ टर्म टार्गेट भन्नुहुन्छ 1000, नबिलको लङ टर्म टार्गेट मैले 1000 राख्नु मिल्छ भन्छु। अब रिटेस्टको लागि तपाईँको यसको आउन सक्ने लेभल भने 494सम्म हो, त्यहाँसम्म आयो भने मजाले बाई गर्नुभएको छ। नम्बरको कुरा भयो। सूर्य ज्योतिलाई बाई जोन भन्नुहुन्छ एससिएलआइसी 466, 465 66मा बाई गर्नु मिल्छ। साहस ऊर्जाको भइसक्यो। सिएलआईको बारेमा मैले भनिसकेँ। एमसिएचएल 672 बाई छ, अब के गर्दा होला? यस्तो टाइपको पहिला धेरै बढाएको थिएँ मैले, पहिल्यैदेखि पहिला बढेकोबाट निस्किनुहोस् भनेको थिएँ है, तपाईँ रेगुलर सुन्नेहरूको लागि। अझै पनि 600सम्म झर्ने सम्भावना छ, त्यसपछि पनि अब साइडवेज बस्ला के होला, टाइम लाग्ला नि त अब होइन। नयाँ इन्ट्रीको लागि चाहिँ प्रतीक्षा गर्नुहोस् भन्छु म। एनआरएम हजुरको एनआरएमको कुरा गर्दा अझै पनि घट्ने ठाउँ छ, सम्भावना छ, नजानुहोस् अझै बाइकको लागि, फाइदा उनीहरूले बुक नै गर्छन् अझै पनि। एफसिएल के गर्दा होला भन्नुहुन्छ, मैले भ्याएँ। र साथीहरूले दिएको सुझाव अनुसार नै एकजनाको एउटा कमेन्ट लिँदाखेरि चाहिँ भ्याइँदो रहेछ। मैले आज यो जिज्ञासा र यो के अरे मार्केट अपडेटको सबै कमेन्टहरू चाहिँ समेटेँ। यहाँको दिन शुभ रहोस्, नमस्कार, शुभ समय।